फिफा विश्वकप 2026मा आइतबार बिहान भएको खेलमा इक्वेडर र कुरासाओले बराबरी गरेका छन्। कन्सास सिटी स्टेडियममा भएको खेलमा इक्वेडरले कुरासाओसँग गोलरहित बराबरी खेलेको हो। खेल आफ्नो पक्षमा राखे पनि इक्वेडरले गोल गर्न सकेन। उसले गोलका लागि 26 प्रहार गरेको थियो, तीमध्ये 15 प्रहार गोल योग्य थिए। ती सबै प्रहारलाई कुरासाओका गोलकिपरले रोके। कुरासाओले पनि गोलका लागि 10 प्रहार गरेको थियो, तीमध्ये 4 प्रहार गोल योग्य थिए। गोलरहित बराबरी खेलेपछि इक्वेडर दबावमा देखिएको छ। उसको एक अङ्क मात्र हुँदा समान खेल खेलेका आइभोरी कोस्ट 3 अङ्कसहित दोस्रो स्थानमा छ। 2 खेल जितेको जर्मनी शीर्ष स्थानमा छ। अब इक्वेडरले जर्मनीसँग समूह चरणको अन्तिम खेल खेल्नेछ। कुरासाओले आइभोरी कोस्टसँग खेल्नेछ। समूह ई को खेलमा इक्वेडर कुरासाओले गोलरहित बराबरी खेलेर 1-1 अङ्क बाँडेका हुन्। आज दुवै टिमले आक्रामक खेल प्रस्तुत गरे पनि गोल गर्न सकेनन्, जबकि दुवै टिमका लागि नकआउट चरणमा प्रवेशको सम्भावना कायम राख्न यो खेलमा जित निकाल्नु पर्ने थियो। तर बराबरीको नतिजाले दुवै टिमलाई घाटा भएको छ। अर्को चरणमा पुग्ने आशा जीवित राख्न दुवै टोलीलाई अन्तिम खेल जित्नै पर्ने बाध्यता सिर्जना भएको छ। कुरासाओ पहिलो पटक विश्वकपमा सहभागी भएको हो। पहिलो पटक सहभागी भए पनि उसको खेल उत्कृष्ट रह्यो। कुरासाओका गोलरक्षक एलोय रुमले इक्वेडरको निरन्तर आक्रमणलाई रोक्दै 15वटा उत्कृष्ट बचाउ गरेका हुन्। यो सँगै विश्वकप खेलमा कुरासाओले बलियो प्रतिद्वन्द्वी इक्वेडरसँग गोलरहित बराबरी खेल्दै इतिहास रचेको हो। यो नतिजापछि सानो टापु राष्ट्र कुरासाओले विश्वकप इतिहासमा पहिलो पटक अङ्क हासिल गरेको छ। यस नतिजाले दिनको पहिलो खेलमा आइभोरी कोस्टलाई 2-1 ले पराजित गरेको जर्मनीलाई समूह ई को विजेताका रूपमा नकआउट चरणमा स्थान सुरक्षित गर्न पनि मद्दत गरेको हो। 37 वर्षीय रुमले जर्मनीसँग 7-1 को हारपछि शानदार पुनरागमन गर्दै विश्वकप इतिहासकै उत्कृष्ट गोल किपिङ प्रदर्शन मध्ये एक प्रस्तुत गरे। उनले कुल 15 बचाउ गरे, जुन सन् 1966 देखि बचाउको आधिकारिक तथ्याङ्क राख्न थालिए यता विश्वकपको कीर्तिमान भन्दा एक कम हो। उक्त कीर्तिमान अमेरिकाका टिम हार्वर्डले 2014मा बेल्जियम विरुद्ध 16 बचाउ गरेर बनाएका थिए। यसैबीच विश्वकपको सहआयोजक राष्ट्र अमेरिकाले इरानी फुटबल टोलीमाथि लगाएको कडा यात्रा प्रतिबन्ध हटाउन अस्वीकार गरेको छ। इरानले यसबारे विश्व फुटबलको सर्वोच्च निकाय फिफामा उजुरी दिने चेतावनी दिए पनि अमेरिकाले आफ्नो निर्णय परिवर्तन नगर्ने स्पष्ट पारेको हो। विश्वकपका लागि व्हाइट हाउस टास्क फोर्सका कार्यकारी निर्देशक एन्ड्रयू जलियानीले रोइटर्ससँग कुरा गर्दै इरानी टोलीको यात्रा व्यवस्थाबारे मूल्याङ्कन भइरहेको पनि हालका लागि पुरानै नियम कायम रहने शनिबार पुष्टि गरेका छन्। नयाँ नियम अनुसार इरानी टोली खेल हुनुभन्दा 24 घण्टा अघि मात्रै खेल स्थल अर्थात् लस एन्जलस र सियाटल प्रवेश गर्न पाउनेछन् र खेल सकिए लगतै मेक्सिको टिजुआनामा रहेको आफ्नो प्रशिक्षण क्याम्पमा फर्कनु पर्नेछ। यस प्रतिबन्धप्रति असन्तुष्टि जनाउँदै इरानका मुख्य प्रशिक्षक अमीर घालेनोईले आफ्नो टोलीलाई विश्वकपकै सबैभन्दा उत्पीडित टोलीको संज्ञा दिएका छन्। यसअघि समूह जी अन्तर्गत न्युजिल्यान्ड विरुद्धको पहिलो खेल सकिएको केही घण्टाभित्रै इरानी टोली अमेरिका छोड्न बाध्य भएको थियो। खेल राति 8 बजे सकिएको थियो र खेलाडीहरूले होटलमा आराम गर्ने समय समेत नपाई मेक्सिको फर्कनु परेको थियो। प्रशिक्षक घालेनोईले खेलाडीको शारीरिक रिकभरीका लागि कम्तीमा एक रात क्यालिफोर्नियामा बस्न पाउनुपर्ने माग गरेका थिए। अमेरिकाको यस्तो भिसा नीतिको चौतर्फी आलोचना भइरहेको छ। यसैबीच पहिलो खेलपछि इरानी विङ्गर मेहदी तेराबीको प्रवेश भिसा समाप्त भएपछि विवाद झन चर्किएको थियो। तर मंगलबार अमेरिकी विदेश मन्त्रालयले यो समस्या समाधान भएको र तोराबीलाई आगामी खेलहरूका लागि मल्टिपल इन्ट्री भिसा जारी गरिएको जनाएको छ। आइतबार बेल्जियम विरुद्ध हुने दोस्रो खेलमा पनि इरानी टोलीका लागि यही कडा नियम लागू हुनेछ। इरानी टोली खेल सुरु हुनुभन्दा ठिक 24 घण्टा अगाडि अर्थात् शनिबार साँझ मात्रै लस एन्जलस आइपुग्ने तालिका थियो। यसबीच अहिले ट्युनिसिया र जापान खेलिरहेका छन्। गैराती भएको खेलमा आइभोरी कोस्टलाई 2-1 ले पराजित गर्दै जर्मनी नकआउट चरणमा पुगेको छ। यस्तै स्विडेनमाथि 5-1 गोलको फराकिलो जित निकाल्दै नेदरल्यान्ड समूह एफको शीर्ष स्थानमा उक्लिएको छ।